हैट, कस्तो बोर भएको क्या। यो ठाउँ देखेपछि सबैले थाहा नै पाइसक्नुभयो कुन ठाउँ हो भनेर। यो चाहिँ बौद्ध हो। अहिले चाहिँ म बौद्धमा छु। यो क्षेत्र पनि राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत भएको क्षेत्र हो। अब स्कुलमा हुँदा राष्ट्रिय सम्पदा सूचीको क्षेत्रहरू भनेर पढेको हो, त्यही भएर म यो ठाउँ पनि आइपुगेको हो। यसको भिडियोहरू चाहिँ मैले बुद्ध जयन्तीको दिन बनाइसकेको थिएँ पुरै भिडियोहरू। बोर हुनुको कारण भनेको चाहिँ त्यही नै हो, पुरा भिडियोहरू मैले बनाइसकेको थिएँ बुद्ध जयन्तीको दिनै, एडिटहरू सबै गरेर भ्याइसकेको थियो, हाल्नु मात्र बाँकी थियो। यो हाल्नुभन्दा अगाडि चाहिँ मैले व्हाइट गुम्बाको हाल्छु भनेर व्हाइट गुम्बाको एडिट गरेर पनि हालिसकेँ। अनि पछि चाहिँ यसको हाल्नु पर्यो भनेर भोलिपल्ट यसो हेर्दाखेरि त मैले सबै फाइल नै डिलिट गरिदिएछु क्या। यस्तो बोर भयो नि म त, के गर्नु के गर्नु भयो भने व्हाइट गुम्बाको सबै भिडियोहरू हो भनेर मैले त सबै बिर्सेर डिलिट गरिदिएछु। सबै भिडियोहरू फेरि यस्तै गुम्बा टाइपको भयो क्या। अब स्वयम्भूको पनि थियो मसँग, अनि बौद्धको पनि भयो, व्हाइट गुम्बाको पनि भयो। अनि मैले त सबै सकियो भनेर चाहिँ व्हाइट गुम्बाको हो भनेर सबै के धुनमा हो टुइँ टुइँ डिलिट गरिदिएछु। भिडियो खिच्दै थिएँ, कस्तो टाइमिङ मिलेको क्या, यो बौद्धको टुप्पीबाटै प्लेन उडेको जस्तै देखिदिरहेको। अहिले चाहिँ भिडियोहरू खिच्नु नमिल्दो रहेछ है, यहाँनिर क्यामेराहरू लिएर आउँदाखेरि नदिँदो रहेछ। अब त्यो बुद्ध जयन्तीको दिन त मैले खिचेको थिएँ, अनि अहिले चाहिँ नदिँदो रहेछ, मिल्दैन अरे भन्यो, खोइ किन हो थाहा भएन। अहिले त्यस्तो छैन अरे, भिडियोहरू खिच्नु पाउँदैन अरे भन्यो। फोनबाट चाहिँ खिच्नु मिल्दो रहेछ कि केही पनि भनेन, फोनबाटै खिचेँ मैले पनि। अहिले चाहिँ यो माथिपट्टि जानुलाई पनि जुत्ताहरू खोल्नु पर्दो रहेछ, पर्यटकहरूको लागि चाहिँ अलिकति यता साइडमा राख्नु पर्दो रहेछ, अनि नेपालीहरूको लागि चाहिँ यता अलिक पछाडिपट्टि राख्नु पर्दो रहेछ। बुद्ध जयन्तीको दिन चाहिँ यस्तो बवाल भएको थियो यहाँ, यो ध्वजाहरू पनि यति धेरै झुन्डाएको थियो क्या। अहिले त सबै झिकिसकेर पातलो भएछ। झन् त्यतिखेर त यो बाक्लो हुँदाखेरि हावा पनि चल्दा त खतरै देखिएको थियो। अनि यो ध्वजाहरू चाहिँ धेरै बाक्लो हुँदा नै दामी देखिने रहेछ। अहिले चाहिँ पातलो भएर खासै राम्रो लागेन मलाई त्यो बेलाको जस्तो चाहिँ। अब त्यतिखेरको भिडियोहरू सबै डिलिट भयो, अनि अहिले आएर फेरि बनाउनु परेको छ। अहिले त राम्रोसँग भिडियोहरू पनि खिच्नु दिएन, तैपनि अलिअलि गरेर चाहिँ खिचेँ। बौद्ध घुम्न आइसकेपछि चाहिँ बौद्ध पछाडि पनि यो ठाउँ छ भनेर बिर्सिन्छ कतिले, कतिलाई याद हुँदैन। यहाँ पनि आएर बस्नु सकिन्छ, आराम गर्नु सकिन्छ, आनन्द लिन सकिन्छ है त। यो ठाउँमा पनि यहाँ पनि सुनसान छ। यहाँ चाहिँ फुलहरू धेरै किसिमको रोपेको छ, पानीहरू जमाएको छ, मूर्तिहरू राखेको छ, अनि माछाहरू पालेको छ। बौद्ध घुमिसकेपछि यहाँ पनि आउँछ बुद्ध धर्म मान्नेहरू चाहिँ धेरै। ठुलो माने पनि छ, यो माने चाहिँ घुमिरहन्छ, यसलाई घुमाउँछ। अनि यो बुद्ध धर्म मान्नेहरूको लागि विशेष ठाउँ हो नि त बौद्ध। जोडी भएर आएर बस्ने काम चाहिँ यहाँनिर मिल्दैन भनेको रहेछ। अनि त्यहाँबाट टिकटकहरू बनाउनु मिल्दैन भनेर भनेको रहेछ। यहाँको कुनै पनि फुलहरूलाई चुडाउनु छुनु मिल्दैन भनेर लेखाएको रहेछ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ एकदम शान्त ठाउँ रहेछ। सेक्युरिटी गार्ड पनि बस्दो रहेछ त्यहीँ अगाडि। यहाँ पनि भिडियोहरू खिच्नु मिल्दैन भनेको रहेछ, फोटो मात्रै मिल्दो रहेछ क्या हो। यहाँ पनि भिडियोहरू केही पनि मिल्दैन भनेर भनेको थियो मलाई चाहिँ। तर योभन्दा अगाडिको भिडियो बनाउन आउँदा चाहिँ मैले भिडियोहरू बनाएको थिएँ, कसैले केही पनि भनेको थिएन, अहिले चाहिँ दिएन। फोनबाट चाहिँ भिडियोहरू खिच्नु मिल्ने अनि क्यामेराबाट चाहिँ नमिल्ने, खोइ के हो म त बुझ्नै सकिनँ यो चाहिँ।